पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स।
ए दाइ, तपाईँलाई यहाँ बमबहादुर थापाको घर कहाँ होला थाहा छ?
ए बमबहादुर थापालाई खोज्या? हेर भाइ, यो काठमाडौँ सहर हो। यहाँ मैले आफ्नै मान्छेलाई खोजेको 7.5-7 वर्ष बितिसक्यो, आजसम्म भेटाउन सके छैन। कहाँको बमबहादुर थापा? कट। जेपिडी दाई, अब हामी यहाँ के गर्ने?
जे गरिन्छ आफ्नै देशमा गरिन्छ, जे गरिन्छ यहीँ गरिन्छ। यति यहाँ केही गर्न सकिएन भने विदेश लागिन्छ। Don't worry भाइ, don't worry. मैले पनि त पिज्जाको लागि केही काम गरेर देखाउनु छ नि त।
ल जेपिडी दाई, पिज्जा होइन क्या दाई, पूजा क्या त पूजा।
बाबु नमस्कार।
नमस्कार।
नमस्कार
दाजु, हजुर यताकै हो?
म यहीँको लोकल प्योर अर्ग्यानिक।
त्यसो भए हजुरलाई बमबहादुर थापाको घर थाहा छ होला?
बमबहादुर थापा?
हजुर हजुर, बमबहादुर थापा।
हजुर। किन नि?
त्यो बमबहादुर थापाको घरमा बस्ने केटी सीता छैनन्? तिनी त एकदमै धनी छन् नि। तिनको हजुरबा गाउँमा मरे। त्यो हजुरबा मर्नुभन्दा अगाडि तिनले चाहिँ त्यो आफ्नो सारा सम्पत्ति र त्यो 200 रोपनी जग्गा चाहिँ त्यो सीताको नाममा।
नबोल भनियो होइन, यस्तो कुराहरू भन्नुहुन्न, अन्जान मान्छे होला भन्नुहुन्न यस्तो कुरा। बाबु कुरा के हो भन्दाखेरि यी कुरा भनेका गोप्य हुन्, यस्तो बाहिरको मान्छेलाई भन्न चाहिँ हुँदैन। यसको यो दिमागले कामै गर्दैन कि पक्का पक्का जहाँ पाइ त्यही बोल्छ। के छ भन्दाखेरि 200 रोपनी मात्रै होइन, कति हो कति हो छ जग्गा जमिन गरगहना कति छ कति छ कुरै नगरौँ, त्यसैको वारिस नाममा लिएर आएको।
यस्तो कुरा टक्क बोल्नुहुन्न भने होइन, यस्तो गोप्य कुरा हो, बोल्नुहुन्न। त्यही भएर हामीले बमबहादुर थापाको घर सोधेको। हजुरलाई बमबहादुर थापाको घर थाहा छ होला?
बमबहादुर थापाको घर?
हजुर।
तपाईँहरू के गर्नुहोस् भने नि, हजुर, यहाँदेखि सिधा जानुहोस्। सबभन्दा पहिला त्यहाँ विष्णुमती खोला आउँछ। खोला आएपछि त्यो खोला पार गरेर गइसकेपछि ठुलो एउटा औषधि पसल आउँछ।
त्यो औषधि पसलमा काम गर्नुहुन्छ बमबहादुर थापा?
होइन, त्यो औषधि पसलबाट फेरि राइट लाग्नुहोस्। राइट लागिसकेपछि छ नि त्यहाँ एउटा ठुलो मन्दिर आउँछ।
त्यो मन्दिरको पुजारी हुन् बमबहादुर थापा?
होइन, त्यहाँ पनि होइन। त्यसपछि तपाईँ फेरि लेफ्ट लाग्नुहोस्, एउटा रातो घर आउँछ।
त्यही घरमा बस्नुहुन्छ बमबहादुर थापा?
होइन, त्यो रातो घरभन्दा उतापट्टि गएपछि एउटा गल्ली आउँछ। त्यो गल्लीको मुनि एउटा सेतो घर छ। त्यो सेतो घरमा एउटा कालो गेट छ। त्यो गेट खोलेर भित्र छिर्नु, तिनवटा कोठा आउँछ। त्यो बिचका कोठा खोलेर हेर्नु, त्यहाँ फेरि ओछ्यान आउँछ। त्यो ओछ्यानको सिरान मुनि एउटा रातो किताब छ। त्यो रातो किताब के को थाहा छ? रामायणको। त्यो रातो किताबको कसम खाएर भन्छु, मलाई बमबहादुर थापा घर थाहा छैन।
मान्छे फ्रेस कुरा सिरियस, मान्छेले त्यत्तिकै ह्याङ बनाउने।
धेरै कुरा नसोध, तैँले ह्याङ होइन फेरि झ्याङ पुऱ्याइहाल नि। जे गरिन्छ यही देशमा गरिन्छ, जे गर्नुपर्छ आफ्नै देशमा गर्नुपर्छ, बुझिस्? यति केही गर्न सकेन भने मात्रै विदेश लागिन्छ, हो कि होइन? मुखटा जस्तो जोकर जस्तो अनुहार आइज।
जसुकै मर, त जस्तो मान्छे यो देशमा काम पनि छैन होइन त। मान्छे फ्रेस कुरा सिरियस चाउमिन।
मैले जानियो छु, मैले बुझियो छु, विष्णुमती खोला तरेर जानुपर्छ भनेर भनियो थिए। खोइ त एउटा पुल रहेछ, यहीबाट तरेर गएको लाइस।
ए दाइ नजा, मलाई त पौडी खेल्न पनि आउँदैन, फेरि डुब्यो भने मलाई त डर लाग्छ।
ल यस्तो खोला पनि डर लाग्यो भन्छ। हाम्रो पाला हामी यस्ता खोला त के कत्रा गत्रा खोला त हामी बायाँ काटे हानेर वारी पारी गरिन्थ्यो। अनि यस्तो खोला डराउँछ। ल आइज, म छु आइज।
ए दाइ नजाउँ होला भने।
यस्ता खोला त कति तरियो तरियो।
ए कता रे कालिदास दाइ, ए कालिदास दाइ, हे तेरिका बमबहादुर थापा र सीता कुइकेल नभेटिरह बेला झन् यो कालिदास दाइ कहाँ हराए? कालिदास दाइ, ए कालिदास दाइ होइन कहाँ हराएछन्? झन् बमबहादुर थापा र सीता कुइकेल नभेटाइरह बेला झन् यो कालिदास दाइ कहाँ हराए? कालिदास दाइ, ए कालिदास दाइ, झन् कस्तो कस्तो खोलामा बाकटी हान्छु भन्थे। कालिदास दाइ यही हो बाकटी भने।
यता यो
मान्छे फ्रेस कुरा सिरियस। कालिदास हिँड्दा हिँड्दा धेरै थाक्यो, एकछिन कतै बसौँ।
मेरा बा, मैले जानियो छु, मैले बुझियो छु, यो काठमाडौँमा यस्तो मुटु नै कमाउने जाडो हुन्छ भन्ने कुरो बुझियो थिएन। जता भए पनि घाममा लिएर हिँडे मिस्टर फ्रेस मलाई।
मान्छे फ्रेस कुरा सिरियस। ऊ यहाँ मन्दिर रहेछ, यहीँ बसौँ एकछिन ल।
हुन्छ, मैले जानियो छु, मैले बुझियो छु, नत्र भने निमोनिया भएर निमोनियाले नै लान्छ माथि।
यो त अझै सुकाएर हिँड्छ। म त थाकेँ, म बसेँ, एकदम थाकेँ।
अङ्कल, ए अङ्कल, यसरी दिउँसो रक्सी खाएर लुगाभरि पिसाब फेर्न लाज लाग्दैन?
एउटा मात्रै होइन, दुई दुईटा छन् हेर त। अङ्कल, लोकल पिउनु भएको हो?
मैले जानियो छु, मैले बुझियो छु, के हो लोकल भनेको, कस्तो हुन्छ यो लोकल? तिमीहरूले हामीलाई रौसी खाने सम्झिएको? पुड्केहरूले च्याप्प साँतेर घुमाई घुमाई पछाडि यो चाहिँ पछार्छु अनि बल्ल थाहा पाउँछन् चिचिन्नाहरू।
मान्छे फ्रेस कुरा सिरियस। रक्सी खाएको होइन क्या, अघि त्यो बाटोमा आउँदा आउँदै खोलामा परेर नित्रुक्क भिज्यो। बरु बाबुहरू, तिमीहरूलाई यो टोलमा बमबहादुर थापाको घर कहाँ होला थाहा छ?
ए, यिनीहरूले त हाम्रो हजुरबालाई पो खोजिरहेछन् त।
थाहा छ भने पुऱ्याइदियो न।
हामीलाई थाहा छ, तर त्यही पनि भन्दैनौँ।
अनि किन नभन्ने हो र बाबु, भन न, हामी त एकदमै आपतमा परियो छौँ।
अँ भन्ने हो, अघि तपाईँले हामीलाई च्याप्प समातेर फनफनी घुमाएर पाहा पछारे जस्तै प्याट्ट पछार्ने भने होइन? हामीलाई बमबहादुर थापाको घर थाहा छ, तर हामी भन्दैनौँ।
पाहा पछार्ने।
बाबु मलाई माफ गर, गल्ती भयो, हामीले एकदम दुःख पाउँछौँ, हामीलाई बमबहादुर थापाको घर भनिदियो बाबु।
उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्। यत्रो बुढो मान्छे भएर बच्चा जस्तै डाका छोडेर रुन लाज लाग्दैन?
त्यसो भए बमबहादुर थापाको घर भनिदियो नि त।
ल भइगयो, जाऊँ न त।
ए सुन त, खोइ माथि गएर हजुरबालाई बोलाएर ल्याउ त।
हिजोको दुईटा बर्गर बन्छ, त्यो ओभनमा तताएर ल्याऊ, धेरै भोक लागिरहेको छ मलाई। कहाँ तपाईँहरू यहाँ बस्नु न।
तपाईँहरू बस्दै गर्नु, अहिले हजुरबा आउनुहुन्छ।
ल यतै बस्नु त के गर्ने, भित्र जानु पर्यो। ए, आइयो त अब घरमै।
त्यही त मान्छे फ्रेस कुरा सिरियस, त्यही त दुनियाँलाई सोध्दै हिँडेर आखिर यो बच्चाहरूले पो देखाइदियो त बमबहादुर थापाको घर। अब त भेटिहाल्यो नि, ढुक्क भइयो।
हजुर, यहाँलाई भेट्न मान्छेहरू आएका छन् तल।
मान्छे आएन होइन, पैसा माग्न आए क्या हो? कतिजना आएन?
भन जतिजना आए पनि अब हामी भनेर भेट्न आएपछि त खुरुक्कन भेट्न गए भइहाल्यो नि त के रे।
हस् गृहमन्त्रीज्यू, हस्।
अनि सीते बच्चाहरू आयो भने ल त फ्रिजमा खानेकुरो छ, खुरुक्कन तताएर देऊ।
आए। हस्।
अब लुगा धुनु छ, कुचो लाउनु छ, त्यति भुइँ पुस्नलाई सिँगै दिन पुरै दिन खाइदिई गाठे। कतिखेर चाहिँ भाँडा माझिरहेछस् त हेर्छु नि म पनि।
मान्छे झापाली, दिमाग स्याङ्जाली, मन चाहिँ मेरो नेपाली, घर मेरो झापा, नाम बमबहादुर थापा।
नमस्कार बमबहादुर थापाज्यू।
नमस्कार नमस्कार। होइन को तपाईँहरू, कहाँबाट आउनुभयो?
हामी चाहिँ गाउँबाट आएको।
सीता कुइकेल कहाँ छिन्? हामीले त सीता कुइकेलको जग्गा जमिनको सबै वारिसनामा लिएर छौँ।
होइन, भर्खरै त्यो सीता कुइकेलले मलाई बोलाउन आई, फेरि यिनीहरूले सीता कुइकेल चिन्दिन भन्छन्। होइन, यिनीहरूले सीता कुइकेललाई चिन्दैनन् कि क्या हो, सोध्नु पर्यो। तपाईँहरूले सीता कुइकेललाई चिन्नुहुन्छ?
सानो 5 महिनाको देखियो झे, अहिले त चिन्दिनँ। काठमाडौँमा तपाईँको घर छिन् रे भन्ने थाहा पाएर खोज्दै खोज्दै आएको हामी त।
मान्छे फ्रेस कुरा सिरियस। उहाँ गाउँमा सीता कुइकेलको हजुरबा बित्नुभयो। उहाँ बित्नुभन्दा अगाडि उहाँले आफ्नो सारा सम्पत्ति र 200 रोपनी जग्गा चाहिँ आफ्नो नातिनी सीता कुइकेलको नाममा गरिदिनु।
ए
गाउँबाट आएको, वारिसनामा ल्याएको, सीता कुइकेललाई भेट्न आएको। ए सीता माथि छिन्, बोलाएर आइहाले।
मैले जानियो छु, मैले बुझियो छु, यो सहरमा घर ठुला र राम्रा चाहिँ हुन्। चुरोट खाएको छ, छिटो फाल, छिटो फाल भनियो।
भन एक दुई सर्को तानौँ न।
बमबहादुर थापा घर आएर चुरोट खाने, अहिले तेरो बम पड्काइदिन्छ नि, अनि बल्ल थाहा पाउँछस्। छिटो फाल।
ए तेरिका ल।
त्यो गएर निभाइजा, त्यो गएर निभाइजा, छिटो त्यसलाई निभा।
ए तेरिका चुरोट पनि राम्रोसँग खान दिँदैन, झन् मान्छे भेट्यो भनेर खुसी लाएर यसो चुरोट खाऊँ भने चुरोट पनि खान दिएन। अब मान्छे फ्रेस कुरा सिरियस के भन्नु।
जहाँ जे नगर भने त्यही गर्छ।
होइन डरै लाग्छ कि क्या हो, के गनाएको यस्तै?
त्यही त, कस्तो नराम्रो गनाइरहेको छ फेरि।
अनि
ल तेरो खुट्टामा लगाइरहेको छु त।
मेरो खुट्टा मेरो खुट्टा मेरो खुट्टा।
ल
यो काठमाडौँमा खुट्टामा लाएर झन्डैले मरेको थिएँ। आया मान्छे फ्रेस कुरा सिरियस।
यो बुढेसकाल लागेपछि काम सम्झने बित्तिकै कम्मर चसक चसक भएर कुन कुना दुख्छ कुन कुना दुख्छ। अब कुनो पत्ता लाउँदा लाउँदै एउटा गोडो बाटा अर्को गोडो घाटा हिँड्ने बेला
होइन के गोडो घाटा र खाटा भनेर ए मनु, एउटा कुरो भनौँ,
किन? अब भन न त बुढो।
यो हाम्रो घरमा काम गर्ने सीता छ नि, सीता
त्यही कुइकेल्ने सीता।
कुइकेल्ने होइन, यो त अरबौँको सम्पत्तिको पोको रहेछ। मलाई भेट्न आएका यी दुईजना मान्छेहरू छन् नि तल, हो यिनीहरूले त यो सीताको नाममा 200 रोपनी जग्गा अनि भएभरको गरगहनाको वारिसनामा लिएर आएका रहेछन्। अब कुरा के भन्दाखेरिमा सीताको हजुरबाउले त्यो 200 रोपनी जग्गा अनि भएभरको गरगहना त सीताको नाममा वारिसनामा दिएर वैकुण्ठवास गएछन्।
कठै भरा।
के को बोरा? त्यो सम्पत्ति त सीताको बोराका बोरा। त्यो सीताले मलाई तिनीहरूको छेउमै बोलाउँदा आउँदा पनि त्यो सीतालाई तिनीहरूले चिनेनन्। अनि मैले शङ्का लाएर तपाईँले सीतालाई चिन्नुहुन्छ भनेर सोधेको त कहाँ चिन्ने हजुर, यत्रो बच्चामै देखेको भने। त्यसपछि मेरो दिमागमा ड्याममा आइडिया खुल्यो, हेर अब त्यो सीताको भएभरको सम्पत्ति सर्लाक्क छोडेर गुवाममा खाँदा पनि हाम्रो घर भरिएर पनि बढी हुन्छ। त्यसैले अरू कुरा थाहा छैन, तिमीले अहिले तुरुन्तै सीता बन्न पर्यो।
यो बुढेसकाललाई सीता रिता गीता केही पनि भन्दिनँ है म त।
खै कुरो बुझा तिमीले, तिमी सीता बन के। अब 200 रोपनी जग्गाको लागि तिमीले सीता होइन रावण पनि बन्नुपर्छ। तिमी नक्कली सीता बन्ने, त्यस पछाडि वारिसनामा लिएर यो सक्कली सीताको सिग्नेचर ठोक्राउने, हकाई फुलाई गएर पनि सिग्नेचर हान्न लाउने, त्यसपछि भएभरको यो सीताको सम्पत्ति हाम्रो नाममा। बुझ्यौ? त्यही भएर तिमी नक्कली सीता बन्नु पर्यो।
फेरि नक्कली सीता कसरी बन्नु? औँठा छाप सिग्नेचर फोटै मिल्दैन।
तिमी चिन्तै नमान न, भएभरको कागजपत्र सबै मिलाउने जिम्मा मेरो। यहाँ सबै नागरिकता नक्कली, परिचय पत्र नक्कली, लाइसेन्स नक्कली, सबै कुरा मिल्छ, मात्र यस्तो अनि यस्तो चाहिन्छ। तिमीलाई थाहा छैन, मान्छे झापाली, दिमाग स्याङ्जाली, मन नेपाली।
थाहा छ थाहा छ, घर झापा, नाम तिम्रो बमबहादुर थापा, उहिल्यै थापाको थापा, तिमी थापा। तर म सीता सीता बन्दिनँ के।
अनि कस्तो कुरा नबुझ्या, त्यत्रो 200 रोपनी जग्गा गड्याममा लाएर दूरबिन लाएर हेर्दा पनि त्यो दूरबिनको फ्रेममै देखिन्न। सोच त पैसा कति हुन्छ। त्यसैले अहिले तुरुन्त सीता बनिहाल।
सीता बन्न त बन्नु, यो बुढेसाला त्यो 20-21 वर्षकी सीता कसरी बन्नु?
ए आमा, यो मुन्टो फर्काएर यहाँ हेर त, भएभरका श्रृङ्गारपटका सामानहरू यहाँ थन्किरहेछन् त। कसरी सीता बन्नुपर्छ मलाई आइडिया छ। ल चाँडो गर, उता राख यो सामान। ल आऊ,
यो बुढेसकालमा सोह्र सिँगार गर्न लाएर।
अरबौँ सम्पत्तिको कुरो छ के, जस्तो पनि बनिन्छ मेकअप गरेर।
आया।
तपाईँहरू त्यहाँ बस्नु भएको? यता आउनुहोस् न, यताबाट आउनुहोस् न।
ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्, ल बस्नुहोस्। ए कहाँ भुइँमा बस्नुभयो तपाईँ? माथि बस्नु भने सोफामा, भुइँमा बस्नु यता, ल सोफामा बस्नुहोस्। ए है, ए कहाँ बस्या तपाईँ? त्यसरी माथि बस्यो भने त सोफाको अनुहारै बिग्रिन्छ। तलै भुइँमा खुट्टा राखेर आनन्दले मैले जस्तो बस्नुहोस् भने तल बस्नुहोस्।
बमबहादुरज्यू, घरमा दुई दुईटा मृग पाल्नु भएको रहेछ। मेरा बा कति राम्रा हुन् हेर।
के कुरा गरे तपाईँले? यी मृगहरू त नक्कली हुन्।
नक्कली हुन्?
अनि
होइन, यो घरमा सबै चिज नक्कली छन् कि क्या हो?
के अरे नक्कली? हेर्नुहोस्, यो बमबहादुर थापाको घरमा केही कुरा पनि नक्कली छैन, कुरो बुझ्नुभयो? मात्र यो मृग नक्कली। के कुरा गरे?
मान्छे फ्रेस, कुरा सिरियस। सीताजी चाहिँ खोइ त?
ए सीता, एकछिन। सीता, ए सीता, आफ्नै श्रीमतीलाई यति राम्री त आजसम्म देखेकै थिएन।
नमस्कार हजुर।
अब बस, ल बस सीता।
ल यति देखियो थिएँ, हर्लक्कै बढी छन् त नानी त।
अब काठमाडौँको खानेकुरा खाएपछि अब सबैजना हर्लक्कै बढ्छन्। उहाँहरू नै हो अब वारिसनामा लिएर आउनुभएको मान्छेहरू। के गर्ने, हजुरबाले छोडेर जानुभएछ।
मान्छे फ्रेस, कुरा सिरियस। उहाँ त मुटुको रोगले जानुभयो।
मुटु व्यथा नि किन नलाओस्, प्रदेश सभाको लागि उठ्नु भएको थियो, जम्मा 50 भोट आएछ। मतगणना सकिने बित्तिकै बुढा त जेठ।
अब हुने आहार दैव न टार भन्छन् हजुर। अब हुने कुरो टारेर टर्दैन। बरु त्यो हजुरबाले मेरो नाममा गरिदिएको वारिसनामा चाहिँ पाइहाल्न पाए हुन्थ्यो हजुर।
ल्याउनुहोस् हजुर।
हस् त हजुर, अब नासो बुझाइहाल्यो, हामी चाहिँ लाग्छौँ।
तिम्रो हजुरबाको इच्छा पनि मेरो सम्पत्ति कसैको हातमा नपरोस्, मेरै नातिनीको हातमा परोस् भन्ने थियो। आज त्यो चाहिँ हामीले पुरा गरिदियौँ। तिम्रो हजुरबाले माथिबाट हामीलाई राम्रो आशीर्वाद दिनुभयो होला। बमबहादुरज्यू, अहिले हामी लागौँ कि?
हजुर
अब कहाँ त्यत्तिकै जान पाइयो र हजुर? आएको बेलामा यसो तातो चिसो चाहिँ खाएर जानुपर्छ क्या हजुर, होइन त?
होइन, उहाँहरूलाई अलि हतार छ, अब बाहिरै खानुहुन्छ उहाँहरूले। जाउँ हजुर,
हुन्छ हजुर,
जाउँ जाउँ जाउँ।
हतारै छ भने।
धेरै मक्क नपर, अहिले थाहा पायो भने बेजेत हुन्छ। म उहाँलाई छोडेर आउँछु। आएँ हजुर, एकैछिन आएँ आएँ।
जे होस् पुण्य काम चाहिँ गरियो।
त्यो चाहिँ हो।
एकछिन एकछिन हजुर, एकछिन हजुर। ल अब भेटघाट भयो, रमाइलो भयो, अब फेरि फेरि भेट भइहाल्छ। आराम जानु होला है त हजुर।
हस् हजुर।
हुन्छ हजुर, हुन्छ।
हस् हस्, ल हस्। ए मनु, एउटा कुरो भनौँ, हेर आजैबाट तिम्रो हाम्रो दुःखका दिन गए।
के भो? भन न त बुढा, भन। आ बुढा, मलाई पनि यो अनेकका गहना गुडिया लाउँदा लाउँदा बुढो अड्डी गोचिएर बस्न खप्नै भएको थिएन ए बुढा।
त्यसो नभन न, हेर जिन्दगीमा मैले तिमीलाई पहिलोचोटि यति राम्री देखेको छु के।
नटी बुढा, बढ्ता कुरा नगर या।
ए मनु, मलाई नि त्यो फिल्ममा हिरोले हिरोइनलाई च्याप्प समातेर घुमाउँछ नि, हो त्यस्तै तिमीलाई पनि एक राउन्ड घुमाउन मन लाग्यो, घुमाम।
के भो?
घुमाउन त बुढा आइसके।
ल आइ त, ल आऊ,
ल ल ल ल ल ल ल ल ल।
ल ल बस।
या बाबा मारिहाले। यो सब त ठिकै छ बुढा, यसमा साइन पनि त गराउनु पर्यो नि। कहाँ गयो त्यो सीते?
ए निस्किन लाउनु भएको? चिया बनाउनु लगाएको थिएँ, खाएर जानुभएको भए हुन्थ्यो नि।
अँ जान लाग्यो, चिया खान चाहिँ लागिएन। यति राम्रो शील स्वभाव भएकी नानी रहेछन्। नानीको नाम के हो?
सीता कुइकेल।
सीता कुइकेल।
हजुर,
ए नाइ, सीता कुइकेल। ए नानी, ए नानी पख त बा। नाम के भन्यौ अरे?
सीता कुइकेल।
सीता कुइकेल। माथि पनि सीता कुइकेल, तल पनि सीता कुइकेल।
मान्छे फ्रेस, कुरा सिरियस, एउटै घरमा दुई दुईवटा सीता कुइकेल।
सीता कुइकेल त म मात्रै हो, माथिको त मनु थापा, बमबहादुर थापाको प्यारी।
तर तिमीले चिन्ता नगर, हामी छौँ। खोइ छोड त, हामीले कुरा गर्छौँ। 200 रोपनीको पो यहाँ कुरा छ त, त्यतिकै छोड्ने कुरो हुन्छ।
ए के गरे यो?
मेरा बा, यत्रो ठुलो षड्यन्त्र मैले जानियो छु, मैले बुझियो छु। सीता कुइकेल त तल रहेछ नि त।
मान्छे फ्रेस, कुरा सिरियस, आफ्नै स्वास्नीलाई नक्कली सीता कुइकेल बन्न लगाएर वारिसनामा लिन लाउने, खुरुक्क त्यो वारिसनामा फिर्ता ल्याउनुहोस् त।
ए के सोचे हौ तिमीहरूले मलाई? को चिने हौ? बमबहादुर थापा। अहिले म यहाँ बम जस्तो पड्किएँ भने तिमीहरूको खोइरा तुन्न, कुरो बुझ्याौ? ठ्या ठ्या नगरु, धेरै पड्काइदिन्छु अहिले।
बमबहादुरजी, बमबहादुरजी।
Hello, Mrs. and Mr. Bam Bahadur Thapa. You are under arrest. Thank you very much. My name is Chigam, Inspector Chigam. I don't leave anyone. Thank you very much. Hope.
ट्वाक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
यो हो एड रिलिजको प्रस्तुति ट्वाक टुक्क रिटर्न्स। यस कार्यक्रमका प्रायोजक।